हेर्दा त मरेको, ए भगवान, यस्तो धुवा भए। चरप्प खायो त हुने के रे। आकाश आकाश हेर्दै हिँड्छ। क्या मजाले बोलेको छ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमाश्री भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 8 बजेको छ। आज चाहिँ कान्छी उषा चाहिँ उहाँ पोखरा जाने भनेर हिँड्न लागेको छ साथीहरू। अनि म सँगसँगै जाने भनेको, अब म फेरि अलि ढिलो हुने भयो, किनकि मेरो बुढा उता गाउँदेखि माछखर्कदेखि आउन चाहिँ अलि ढिलो हुने भयो कि 1-2 दिन अझै बस्छु भन्नुभयो। अनि उताबाट आउँदा ढिलो हुने भयो। अनि उता फेरि साइली बहिनी नि उहीँ पोखरा बस्छ। अनि साइली बहिनीले कहिले आउँछस् कहिले आउँछस् कहिले आउँछस् भन्दै सोधेको सोधेको गर्ने, उसलाई ऊ पनि आत्या चाहिँ गर्ने, अनि यता कान्छी पनि जान आत्या चाहिँ गर्ने। अब उसलाई पनि यहाँ बस्दा बस्दा झ्याउ होला नि त, अझैसम्म कोही गएको छैन। अनि कि साथीहरू, मेरो यो गाला राम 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 कस्तो चिला, हिजोदेखि चिलाखा चिलाखा, अनि मैले यसरी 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 चिलाएको थिएँ कि, अनि पुरै यो शून्य जस्तो फुकुस्स भएको छ, यस्तो चिलाखा यहाँ। ल जाई, ल म फेरि आन्छु, म अब आन्छु छिटै। ल राम्रोसित जा, फोन गर है, म 4-5 दिनमा आउँछु। हाम्रो घर साथीहरू, मौसम चाहिँ आज धम्ल्याङ्ग गरेको छ। बहिनी गयो, आमा छोड्न गए। आमा बाबाले चाहिँ त्यहाँ मल हाल्ने, भसौता डढाल्ने गर्न लागेको छन्। मौसम यस्तो गरेर अब पानी आयो भने छर्ने होला मकै। अनि म चाहिँ खाना बनाउन बसेको छु। अनि यहाँ केराउ धुन आएको कि, अनि भित्र आँटो बसालेको छु। अनि केराउको दाल बनाउँछु पिनालु हालेर, अनि त्यस पछाडि साग पकाउँछु साथीहरू म चाहिँ। यता चाहिँ म आँटो बनाउन लागेको छु कि साथीहरू, यस्तो धुवा भए। बाहिर कुखुरा चल्ला च्याउ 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 गरेर हैरान छ कि साथीहरू, हैरान छ। अनि म चाहिँ आँटो पकाएँ, अनि यता चाहिँ पिनालु र केराउको दाल बसालेको छु। अब चाहिँ म साग धुन जान्छु साथीहरू। अनि कि साथीहरू, म हजुरहरूलाई एउटा कुरा सेयर गर्छु। मैले आशैमा एउटा कति ठुलो यत्रो यत्रो पोथी ल्याएको थिएँ कि पाल्ने भनेर, कस्तो रहर लाग्छ कि यो बाख्रा अनि यो कुखुराहरू पाल्न। अनि ल्याएको थिएँ साथीहरू, अनि एकदम राम्रो भएको थियो, चारोहरू पनि खाने डुल्ने एकदम राम्रो ठुलै भएको थियो है, राता राता गालासित भएको थियो। अनि त अब यहीँ पाल्ने, अब म त यहाँ बस्दैन साथीहरू, अनि यहीँ पालेपछि अब हुन्छ कि हुन्न, पहिला पहिला केटाकेटीमा चाहिँ हुने चाहिँ थिएन कि, अनि अहिले विचार गर्नको लागि ल्याएको थिएँ साथीहरू। अनि एकदम राम्रो भएको थियो। अनि हिजो त बाबाले चारो पनि खाएन, झुक्रा चाहिँ गर्छ भनेको थिएँ, गर्दा गर्दै बिल्का त तोडेको छ साथीहरू। त्यो अर्कै पके हुन्छ नि छटपट्या जस्तो भत्यार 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 गरेको थियो साथीहरू। हेर्दा त मरेको, ए भगवान, मलाई त यस्ता यस्तै केही फाप्दैन हो साथीहरू। मैले बच्चा बेलामा पनि यस्तो कुराहरू कति पाल्न खोज्थेँ कि बाख्रा कुखुराहरू। अनि एकचोटि सानैमा चाहिँ मलाई याद छ कि सानो चल्ला ल्याएर ठुलो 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 बनाएँ। अनि त्यस पछाडि भर्खर फुल्कान लागेको थियो, अनि चिलले त्यो उडाउने हुन्छ नि साथीहरू, त्यसले ट्याप्पै टिपेर लगिदियो। म यति रोएको थिएँ साथीहरू, यति रोएको थिएँ केटाकेटी बेलामा। अनि एकचोटि फेरि म सानो सानै हुने बेलामा त्यो 200 हो कि 250को मैनाको ढुकुरी खेलेर 5000 बुझेर, अनि 2000 हो कि अहिलेभन्दा त पहिला सस्तो थियो नि त, 2000 होइन होला 3000 हो कि 3500 कतिको बाख्राको पाठा लिएर पालेँ साथीहरू। अनि ठुलो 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 बनाएँ हुन्छ नि केटाकेटीमा त ए त्यो आफूले खान लाएको आतो भातहरू पनि लगेर बाख्रा आफ्नो बाख्रालाई दिने, त्यस्तो गरी गरी यस्तो राम्रो भएको थियो। अनि ठुलो भएको थियो कि अब के अरे माउहरू हुने बेला भयो भन्ने बेलामा त साथीहरू सबै मेरोदेखि लिएर आमा बाबाको के सबैको बाख्रा एउटै खोरमा राख्ने, अनि मेरै बाख्रा किराले झिकेर भारमा लगेर खाइदिएको साथीहरू। भनेपछि मेरो चाहिँ मलाई भाग्य छैन कि त्यो, हे भगवान। अनि हिजो त्यो कुखुरा मऱ्यो, मलाई यस्तो टेन्सन पर्यो साथीहरू, के गर्नु। अब म यस्ता यस्तै कुरामा इन्ट्रेस्ट राख्दिनँ साथीहरू। मलाई त किन यो के अरे जनावर पशु पक्षी हुन्छ नि, यस्तो कुरामा फाप्दैन कि के हो। अनि मैले के गरेर खाने साथीहरू, मैले के गरेर खाने, अचम्म लाग्छ हो। हुन्छ अरे कि साथीहरू, कसैको कसैलाई त्यस्तो कुराहरू फाप्दैन अरे, कसैलाई फेरि एकदम राम्रो हुन्छ अरे भनेको सुनेको थिएँ। मलाई त साँच्चीकै फाप्दैन रहेछ। हिजो टिपेको, त्यही भएर यसरी ओइल्या। अनि म चाहिँ यो धोएर पकाउँछु। यता पारी पनि एउटा भैँसी यत्रो करान्छ साथीहरू, हाम्रो भैँसी जस्तो धुवाँ धुवाँ भैँसी छ, धुवाँ। 11 बज्यो कि साथीहरू, अनि मैले चाहिँ खानासाना बनाइसकेँ। अनि खाने मान्छे घरमा छैनन्। फेरि यता माथि मसुरो हो कि के उखाल्न गएको रहेछ। अनि म चाहिँ आमा बाबालाई बोलाउन हिँडेको छु। एक्लै खान मन लाग्दैन साथीहरू। अनि आज त त्यही घरमै खाना बनाएको कि, त्यही भएर भोकै लागेन हौ मलाई त, किन किन मोटाएर साथीहरू फ्या फ्या हुने भयो। आमा बाबाहरू त्यहाँ माथि मसुरो उखाल्न लाखान् कि। ओ आमा, खाँदैन र भोक लागेन?
खान्छ नि अब।
के सकेर जाने र?
यो सक्दा त बदला के दुई तिन।
पाके र अब मसुरो यस्तै उखाल्ने हो। यत्रोमा मल कसरी हाल्ने हो? राम राम राम। साथीहरू, म चाहिँ आमालाई बोलाउन आएको कि अब खाना खान जाम भनेको। मलाई त अल्छी लाग्यो साथीहरू। किन र आज घाम बरु गततत्त पानी आयो भने त बरु मकै छर्नु हुन्थ्यो होला, अरूले पनि छर्टे होलान्। अब पानी आने आने गोरु पनि खोसाखोस हुने होला। पानी आला चाहिँ धुम्लुङ्ग गर्छ अनि फेरि तातो रापसितको घाम लाजै गर्छ। के हो के हो, धुम्लुङ्ग गर्छ, उत्तिखेर फेरि छ्याङ्ग गर्छ, बरु गटततत्त पानी आइदिए पो हुन्छ। साथीहरू, म चाहिँ खाना खान लागेँ। केराउ र पिनालुको दाल, हिजोको भात खान्छु म चाहिँ। अनि यहाँ छ साग। आफ्नो दुना भए पो खान पाइन्छ। आमा कहिले अरू बिहा हुने?
कार्तिकमा।
कार्तिकमा? राम।
आशा छैन।
कहिले चैत लाग्ने, कहिले वैशाख, कहिले जेठ, कहिले असार, कहिले साउन, कहिले भएर असोज कार्तिक तान्दा आधी महिना भन्दा पनि धेरै।
अब
आधी महिना थियो भनेको मैले।
आधी वर्ष।
आधी वर्ष। आधी वर्षभन्दा धेरै भन्छ न, आधी महिनाभन्दा धेरै।
आटो नहाल्दा मिसाइ।
अहँ, मलाई खान्न यति आउँछ। म चाहिँ यहाँ गोरु हेर्न आएको कि साथीहरू। अनि आजको मौसम फेरि यस्तो ढम्ल्याङ्ग पानी आला चाहिँ गरेछ, अनि गोरुहरू कता उफ्रिन्छ कि भन्ने डर लाग्छ। ढुक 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 हुँदै गोरु हेरेको छु। अनि आमा र बाबा फेरि यहीँ मसुरो उखाल्ने, तोरी उखाल्ने गर्न लाएको छन्। अनि भर्खर चाहिँ मल लिन गएको छन्। अनि मैले फेरि यो गोरु छोडिदिने बाँध्ने अझैसम्म गरेको छैन नि त, त्यही भएर बाबा आमा चाहिँ छोडिदिन गएको थिएँ। अनि यस्तो धम्ल्याङ्ग गरेको बेला फेरि उफ्रिन्छ कि, अनि डर लाग्छ। एउटा उहाँ, एउटा यहाँ साथीहरू, हे भगवान्। अहिले चाहिँ 2 बजे साथीहरू, बहिनी पुगिसक्यो अरे पोखरा। अनि अरू बेला त बहिनीले छोडिदिने चराउने गर्थ्यो नि त, बहिनीले त छोडिदिने बाँध्ने आफै गर्थ्यो। अनि आज चाहिँ म एक्लै साथीहरू, बहिनी हुँदा सँगै साथी हुन्थ्यो कि साथीहरू, आज चाहिँ एक्लै भएको छु। यस्तै के हो के हो भएको छ। अनि के गर्नु, अहिले बाँध्न चाहिँ बाबाले बाँध्छन्, म चाहिँ चरान्छु साथीहरू। एक ठाउँ सँगै चरेनु हुने फेरि एउटा उहाँ चरेछ, एउटा यहाँ चरेछ साथीहरू। त्यो कुरकुरेहरू हलहलेहरू पुरै चरप्प खाए त हुन्थ्यो के रे। भर्खर चाहिँ साथीहरू गोरु त्यहाँ मजाले चरेको छ। अनि म चाहिँ आनन्द बसेको छु यहाँ। तर मान्छेहरू ओहोरदोहोरो गर्ने बेलाखेरि हान्न त हान्दैन, झन् डरान्छन्। अनि फेरि तलतिर लहरिदिनु पर्छ। अनि तलतिर लहर्दा त्यो जिस्काएको मानेर झन् उफ्रिन्छ कि भन्ने डर लागेको छ साथीहरू। अनि यस्तो झ्याउ लाख, बहिनी छैन नि त, मैले कतिचोटि भने हो साथीहरू। अनि यो गाला कि साथीहरू चिलाएर एलर्जीले हो कि के भएर चिलाहो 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 भर्खर चाहिँ अलि त्यस्तो चिलाएन। अनि चिलाएर पुरै त्यो के अरे चाला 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 उठे चाहिँ भएर कस्तो भएको क्या। अनि के भन्छ, चिलाँदा चिलाँदा गालै सुन्ने जस्तो भएको साथीहरू यो गाला। फेरि माथितिर गयो, यता फेरि भैँसीतिर जाऊँ न। यो गोरु चराउन नि कम्ता डर छ साथीहरू। यतातिर गोठमा के अरे भैँसीसँग लड्न जाला भन्ने डर, उतातिर फेरि तोरी केरोहरू खाला भन्ने डर। ए भगवान्, यतिमा म कसरी चराउने हो? तलतिर एउटा मात्रै भए त जनतन हेरिन्थ्यो कि साथीहरू, दुईटा, एउटा उता चढ्छ एउटा उता चढ्छ, एउटा उता बिगार्छ कि एउटा यता बिगार्छ कि भन्ने डर। हे भगवान्, गरी खान गाह्रो छ हो साथीहरू। ठुली आमाले त्यहाँ केरो उखाल्न लानु भएको, आमा बाबाले ओ माथि मसुरो। अनि आजको मौसम यस्तो छ साथीहरू, अनि पानी आयो भने फेरि यो मल हाल्ने, छिचर्ने, घसेउता डढाल्ने, अनि त्यस पछाडि त्यो मकै छर्नेको छोपाछोप हुन्छ साथीहरू। यता फाल्यो र फेरि यता आयो, अर्को फेरि उहाँ चढेछ। ओए तल चढ। गोरु नि एउटा पूर्व एउटा पश्चिम चढ्छ कि साथीहरू, दिमाग। एउटा उहाँ छ एउटा यहाँ छ। मैले कता कता हेर्ने साथीहरू। अनि त्यहाँ चाहिँ डोजरले पोखरी खन्न लगाएको कि साथीहरू, त्यहीँबाट डड्याङ डुडुङ। त्यो डोजरले त्यता ढुङ्गा फोरेको पनि 4-5 दिन भयो होला, ट्याङ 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 ट्याङ, दिमागै खराब परेको साथीहरू। अनि आज चाहिँ पोखरी खन्न लगाएको छ, अब आज लास्ट हुन्छ कि भन्ने सोचाइ छ, तर के हुन्छ थाहा भएन। मजाले यहाँ गखले तिखाएको साथीहरू, हाम्रो गोरुले चाहिँ स्वाम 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 लाएर टक्क। अनि आज घामै लागेन कि, नत्र घाम लाग्यो भने यो गोरुहरू यस्तो मजाले चर्छ साथीहरू। घाम नलागेपछि फेरि जाडो हुन्छ होला, अनि उफ्रेर बस्न खानु हुन्न। अनि आमा बाबाले फेरि त्यहाँ तोरी उखाल्न लगाएको छन्, ठुली आमाले फेरि ओ के अरे केरो उखाल्न लगाएको छन्। म चाहिँ यहाँ गोरु चराउँदैछु साथीहरू। बजै फेरि उहाँ बसेर हेरेछन् मैले गोरु चराएको क्या। डिस्टर्ब गरेको साथीहरू, ढन्डाङ र ढुङढुङ गरेर। कस्तो मजाले खान्छ साथीहरू घाँस। यो गोरुले साथीहरू मलाई यति थकाछ, पल्लो टुप्पाबाट ओल्लो टुप्पा, ओल्लो टुप्पाबाट पल्लो टुप्पा गराछ कि। अनि भर्खर फेरि यहाँ आँखा चढ्दै चढ्दै अनि म यहाँ बसेको छु। अब भर्खर फेरि एउटा पारी जान बेर छैन साथीहरू, यसको पछि पछि हिँड्दा म थाकिसकेँ। चरप्प यो घाँसहरू उयो हल्लाले अनि यो कुरकुरे घाँसहरू चरप्प खाए त हुने के रे, ए आकाश आकाश हेर्दै हिँड्छ हौ साथीहरू। चढ त्यहाँ माथि माथि हेर्छ। ओ पानीको थोपा परे चाहिँ गर्छ आमा। खै यहाँ एउटा परेको थियो के अरे, अस्तिदेखि हो कि कहिलेदेखि थप्प थप्प थोपा परेछ, तर ठुलो आउनु सकेको छैन। यो पानीले गर्न खोजेको के हो साथीहरू यस्तो? माथिको मसुरो सक्यो आमा, अब यही तोरी हो, यो सबै उखाल्ने हो। पिउसा लाएर पिउसा टोको हो।
टुप्पामा
अलि पर गएर चढ्यो हुन्न। ब्लाडीको फुलहरू। राम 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 साथीहरू, बल्ल 3:30 भएको छ। यस्तो अँधेरो लाइट बाल्ने हुन लागेको छ कि साथीहरू, पानी पर्ला जस्तो गरेको छ, तर पानी पर्न सकेको छैन। राम राम कटत्त पानी, ओए पानी पर्ला जस्तो पनि गर्छ साथीहरू, फुट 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 पानीको बुझ परे जस्तो। आइडिया हुन्थ्यो भनेको के अरे, फेरि बारीभरि तोरी छ, त्यो घर सानो पर्छ, अझ कपडा पनि बाहिर थियो। राम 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 राम, आन्छ क्या साँच्चै पानी त। यो गोरु उफ्रिने होला कता भन्ने डर कि साथीहरू मलाई चाहिँ। यहाँ चरेछन् मेरा गोरुहरू चाहिँ, बलियो हुन पर्यो नि त अब के अरे मकै छर्नको लागि। कति रात परे जस्तो भयो र आज त। पानी चुला चाहिँ गरे, पानी चुन्ना 4 पनि बजे होइन, यो सक्ने हो र सबै।
सक्नु पऱ्यो अर्को
बजैले मोल लगेर गए फेरि। मेरो गोरु फेरि एउटा यहाँ चरेछ, एउटा ऊ वहाँ चरेछ। ए भगवान, मौसम देख्न सक्नुहुन्छ। राम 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 राम। 6-7 बजे जस्तो अँधेरो भएको, 6-7 होइन 7-8 बज्न ला जस्तो यस्तो अँधेरो के भएको साथीहरू। अनि हाम्रो तोरीहरू पुरै यस्तो छ। यो तोरीहरू भिजायो भने केही हुन्न? हँ, त्यो अस्ना नआए भयो। पान फुलेर पयालै भयो, आधी जोबान मायालाई भयो, आधी जोबान हाँसमै गयो। उता हिँड है, सँगै चढ, एउटा वारी एउटा पारी। अहिले मलाई छपा छप दौडा दौड पाएको छ कि गोरुले। कम्ता छ यिनीहरू, कम्ता। यस्तै रहेछ गोठाले जुनी, घाँस दौडाएर सानो नहुने। पानी पर्ला झन् गर्छ तप तप तप, फेरि छ्याङ्ग हुन्छ, के हो यस्तो। आमा बाबाले यता धमाधम तोरी उखालेको छन्। राम राम राम, वनपला देख्न सक्नुहुन्छ। रात परेर अँध्यारै काल्या। पानी परो के हिँड घर जाम। ए भगवान, यिनीहरू त अझ यतै मार्छ क्या। पानी परो कति चढेको चढ्न हटे हटे झर। ए भगवान, अझ पानी त साथीहरू परो, ए पट्याक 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 परो। अब चाहिँ पानी परेरै छोड्छ साथीहरू। अझ ओए आमा बाबाले फेरि ओ घर सेउता जान लाग्छन् साथीहरू, किनकि पानी पर्न लाग्यो नि त। पानी परेर भिज्यो भने डर्दैन, त्यही भएर उहाँ छपाछप गरेछन्, सबलाई छपाछप बाखा साथीहरू। यो गोरुलाई छ कि आनन्द चर्न पाएकै चाहियो यसलाई होइन। क्या मजाले बोलेको छ आगो साथीहरू, देख्न सक्नुहुन्छ गटततत, किनकि आजसम्म पानी परेको थिएन नि त। खै आज पनि पर्ला जस्तो गरेर फुसफुस परे चाहिँ गर्छ, अब पर्छ भन्दा भन्दा फेरि छ्याङ्ग हुन्छ साथीहरू, पानी चाहिँ बिरो हुन्छ। के हो यस्तो हेन भनेको। ल साथीहरू, म चाहिँ घर लिएँ गोरु। पानी पर्ला चाहिँ गर्छ भनेको त खै यस्तो धम्ल्याङ्ग गर्छ, तर पानी चाहिँ पर्न सकेको छैन। अनि मैले बाँध्न सक्दैन नि त, अनि बाबाले ले म बाँध्छु भनेर म चाहिँ गोरु लिएर हिँडेँ गोठतिर। जति चराए पनि चर्छ यो त रातभरि। साथीहरू, म चाहिँ खाना बनाउन लागेँ। आज चाहिँ म यो चामल, आलु अनि यो केरौ, भर्खरसम्म मैले केरौ छोडाएँ, यो एकै ठाउँ पकाउँछु। अहिले चाहिँ 6:30 भयो साथीहरू। लसुनको 5-7 हालेर आलु र केरौलाई मजाले भुट्छु साथीहरू। अनि त्यस पछाडि चामल हाल्छु। चामल पनि हालेँ। अब यसलाई म एकछिन मजाले भुट्छु। अनि यसमा नुन, बेसार अनि मसला पनि हालेँ। अब एकछिनमा पानी हालेर एक सिटी लगाउने भने रेडी हुन्छ। साथीहरू, मेरो खाना चाहिँ पाको, म खान लागेँ। भात, आलु, केरौ एकै ठाउँ यसरी, अनि बिहानको साग, बिहानको दाल। छिटो पनि मिठो पनि साथीहरू। यसमा अलिअलि टिमर हाल्न पर्ने रहेछ, टिमर जाउली चाहिँ हुन्थ्यो। केरौ, आलु, चामल एकै ठाउँ भुटो साथीहरू, झम्म पानी हालिदियो, एक सिटी लगाइदियो।
अरू भने खिचडी जस्तो हुने बित्तिकै।
तरुल हालेर खिचडी भयो।
ढाले झन् सिधाले।
भेजिटेबल्सहरू भएपछि त्यो हाले नि हुन्छ सबै।
अब त्यहाँ टेन्सन दिँदै जान्छ होइन। अदुवा कहाँ पाइन्छ होला? अदुवा कहाँ पाइन्छ होला रोप्न?
चाहिँ सुँगुरको खाना पाक्दैछ।
थाहा हुन्छ।
बाबा आमा ऊ त्यहाँ बसेर खान लाखान्।
बरन्डा को जान्छ
हुन्छ त्यहाँ मन्दाइका ए सिसु लाग्छ
रोप्न लागेको कसले रोप्नु पनि त
बयङ त काटुङ काटुङ लाग्छ भेट्न।
यो आलु कस्तो फक्क फक्क गरेर पाकेको र मिठो मिठो। पानी पर्नै सकेन, अघि फुसफुस फुस आएको थियो अलि, फेरि भर्खर आएको छ्याङ्गै बिरो भयो। एउटा पानी हाल्नै नसक्ने।
अलिकति।
आम्मा पानी छैन।